फेरि पनि हजुरहरूलाई दुईवटा कम्पनीको एकैपटक चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। मैले त्यो कारणले गर्दाखेरि फेरि यो भिडियो लिएर आएको छु। किन भन्दाखेरि अब तपाईहरुले चाहिँ भोलि असार 18 गतेदेखि तपाईहरुले विकास हाइड्रो पावर कम्पनीको चाहिँ तपाईहरुले आइपिओ भर्न सक्नुहुन्छ र यो कम्पनीले चाहिँ पहिलो चरणमा आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ भने अब भने सर्वसाधारणका लागि चाहिँ यो कम्पनीले चाहिँ 29,42,760 किता रु 100 रुपियाँको दरमा चाहिँ यो कम्पनीले भोलिदेखि चाहिँ आइपिओ निष्कासन गर्दैछ। यसको चाहिँ असारको 18 गतेदेखिबाट असारको 22 गतेसम्म तपाईहरुले आवेदन दिन सक्नुहुन्छ र यसको इस्यु म्यानेजरमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। अब धेरैजना साथीहरूले चाहिँ यो कम्पनीको आइपिओ कहिले आउँछ भन्नुभएको थियो। फाइनल्ली यो कम्पनीको डेट भोलिदेखिबाट तपाईँले असारको 18 गतेबाट 22 गतेसम्म चाहिँ भर्न सक्नुहुन्छ। त्यस्तै यसको इपिएसको कुरा गर्दाखेरि 5.37 पैसा रहेको छ भने बुक भ्यालु 102.76 पैसा रहेको छ कम्पनीको इपिएस र बुक भ्यालु। र यो कम्पनीको चाहिँ अलिकति किता धेरै भएको कारणले गर्दाखेरि धेरैजना साथीहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्ने सम्भावना धेरै छ। तपाईँहरूले चाहिँ यो कम्पनीको आइपिओ भर्न नछुटाउनु होला। त्यस्तै अर्को कम्पनीले पनि डेट सार्वजनिक गरिसकेको छ र त्यो कम्पनी रहेको छ हिम स्टार ऊर्जा कम्पनी लिमिटेड, जुन यो कम्पनीले पनि पहिलो चरणमा आइपिओ चाहिँ निष्कासन गरिसकेको थियो भने अब दोस्रो चरणमा आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीको सेक्टरको कुरा गर्दाखेरि यो कम्पनी पनि हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ भने हिम स्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ जम्मा कति किता निष्कासन गर्दैछ त सर्वसाधारणको लागि भन्दाखेरि चाहिँ 7,73,975 किता चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ। यसको इस्यु म्यानेजरमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ र यसको पनि इपिएसको कुरा गर्दाखेरि 0.21 इपिएस रहेको छ भने बुक भ्यालु 99.17 पैसा रहेको छ। र कम्पनीको चाहिँ आइपिओ भन्ने डेट भने कहिले बेला यसले तोकेको छ भन्दाखेरि चाहिँ असारको 24 गतेदेखि असारको 27 गतेसम्म चाहिँ हिम स्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओमा तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। र मैले यो भिडियो किन लिएर आएको छु भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई सबै भिडियोमा भन्दै आएको छु, मैले चाहिँ डेट फिक्स भए पछाडि मात्रै लिएर आउने गर्छु। र धेरैजना साथीहरूले त ट्रेड टावर सान्वीको बारेमा पनि सोध्नु भएको छ। मैले अहिलेसम्म तपाईँहरूलाई त्यो कम्पनीको बारेमा पनि कुनै अपडेट दिएको छैन, किन भन्दाखेरि कम्पनीको अहिलेसम्म नेप्सेमा लिस्टिङ हुने कुनै पनि आधिकारिक सूचना आएको छैन। त्यो कारणले गर्दाखेरि धेरैजना साथीहरूले सोधिरहनुहुन्छ र तपाईँहरूलाई मैले भन्दै आएको छु, नेप्सेमा लिस्टिङ हुनुभन्दा अगाडि म तपाईँहरूलाई त्यो कम्पनीको बारेमा जानकारी दिने हुन्छु। तपाईँहरूको कसैको पनि छुट्ने छैन होइन। नेप्सेमा लिस्टिङ भए पछाडि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ धेरैजना साथीहरूले चाहिँ तपाईँहरूलाई म के भन्छु भन्दाखेरि चाहिँ अझै पनि तपाईँहरू केही समय चाहिँ वेट गर्न सक्नुहुन्छ। र यो दुइटै कम्पनीको लागि चाहिँ 2000 रुपियाँको तपाईँहरूलाई आवश्यकता पर्छ। दुइटै कम्पनीहरू तपाईँले रु 100 रुपियाँको दरमा भर्न पाउनुहुनेछ। र भर्ने कि नभर्ने भन्दाखेरि यो भनेको आइपिओ हो, यो चाहिँ त्यस्तो त्यो म्युचुअल फन्ड डेभेन्चर जस्तो होइन। यो चाहिँ 1000 लगानी गरेर भोलिको दिनमा यसको मार्केट प्राइस अनुसार विकास हाइड्रो पावर 7000देखि 8000सम्म पुग्न सक्छ भने हिम स्टार ऊर्जा कम्पनी चाहिँ तपाईँहरूको 1400 1500सम्म पर किता पुग्न सक्नेछ। र सबैजना साथीहरूले चाहिँ यो दुइटै कम्पनीको आइपिओ भर्नुहोला। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नु।